दर्शकवृन्द, टी20 विश्वकप खेल्न भारतको मुम्बईमा रहेको नेपाली क्रिकेट टोलीले मुम्बई प्रेसिडेन्ट 11 विरुद्ध टी20 सिरिज खेल्दैछ। दुई खेलको टी20 सिरिजको पहिलो खेल आज हुँदैछ। दर्शक महानुभावहरू, यो भिडियोमा म तपाईहरूलाई यो खेल कति बजे सुरु हुँदैछ, यो खेल कुन मैदानमा खेलिँदैछ र यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन यसबारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो च्यानल केजिए नेपाललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा यो खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यसबारेमा चर्चा गर्दैछु। यो खेल नेपाली समय अनुसार आज साँझ 6:15 सुरु हुनेछ। यसअघि यो खेल दिउँसोको समयमा सुरु हुने बताइएको थियो, तर नेपाल क्रिकेट संघ क्यानले आफ्नो फेसबुक पेज मार्फत यो खेल साँझ 6:15 सुरु हुने बताएको छ। नेपालको समयअनुसार साँझ 6:15 यो खेल सुरु हुनेछ। भारतको समय अनुसार भने साँझ 6 बजे यो खेल सुरु हुनेछ। यो खेल मुम्बईको चर्चगेट स्थित ब्राबोर्न क्रिकेट स्टेडियममा खेलिनेछ। ब्राबोर्न स्टेडियम चर्चगेट मुम्बईमा रहेको छ। यसको स्थापना सन् 1937मा भएको थियो। यसको मालिक क्रिकेट क्लब अफ इन्डिया रहेको छ। करिब 50,000 दर्शक क्षमता यो क्रिकेट ग्राउन्डको रहेको छ। यो क्रिकेट ग्राउन्ड भारतको पुरानो र ऐतिहासिक अन्तर्राष्ट्रिय क्रिकेट मैदान मध्येको एक हो। पहिले BCCI Board of Control for Cricket in इन्डियाको मुख्यालय यहीँ थियो। सन् 1983 को विश्वकप सम्बन्धी ऐतिहासिक कार्यक्रमहरू यहीँ भएका थिए। टेस्ट, वानडे, टी20 सबै फर्म्याटका खेलहरू यो मैदानमा आयोजना भइसकेका छन्। मुम्बई पुरुष तथा महिला क्रिकेट टोलीको यो घरेलु मैदानको रूपमा रहेको छ। रणजी ट्रफी, घरेलु टी20 अभ्यास खेलहरू यो मैदानमा नियमित हुने गरेका छन्। पिच कन्डिसनको बारेमा कुराकानी गर्नुपर्दा ब्याट्सम्यानका लागि यो पिच अनुकूल रहेको छ। बल राम्रोसँग ब्याटमा आउने गर्दछ। नयाँ बलमा फास्ट बलरहरूलाई हल्का मद्दत पुग्छ, स्पिनरहरूलाई पछि खेलमा सहयोग पुग्ने देखिन्छ। टी20मा हाई स्कोरिङ म्याच यो मैदानमा धेरै देखिन्छ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन यसबारेमा चर्चा गरौँ। पक्कै पनि यो खेलको लाइभ प्रसारण हुनेछ। नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टोलीका कुनै पनि अभ्यास म्याच हेर्नबाट नेपाली क्रिकेट समर्थकहरूलाई वञ्चित गर्ने गरेको छैन। नेपाल क्रिकेट संघ क्यानले आफ्नो युट्युब च्यानलमा एउटै क्यामेराबाट भए पनि नेपाली क्रिकेट टोलीले खेल्ने अभ्यास खेलहरूको लाइभ प्रसारण देखाउँदै आएको छ। त्यसैले नेपाल र मुम्बई प्रेसिडेन्ट 11 बीच हुने यो खेलको लाइभ प्रसारण तपाईहरूले नेपाल क्रिकेट संघ क्यानको युट्युब च्यानलमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। लाइभको क्वालिटी त्यति धेरै राम्रो अवश्य पनि हुने छैन, तर नहुनुभन्दा हुनु नै राम्रो भने झैँ यो खेलको लाइभ प्रसारण तपाईहरूले एउटै क्यामेरा एङ्गलबाट भए पनि हेर्न पाउनुहुनेछ। स्कोर अपडेट मजाले हेर्न पाउनुहुनेछ। भिडियोमा अब चर्चा गरौँ नेपाल विरुद्ध खेल्ने मुम्बई प्रेसिडेन्ट 11 को टोली कस्तो रहेको छ। मुम्बई क्रिकेट एसोसिएसनले नेपाल विरुद्ध खेल्ने मुम्बई प्रेसिडेन्ट 11 को टोली अहिलेसम्म सार्वजनिक गरेको छैन। त्यसैले नेपाल विरुद्ध कुन कुन खेलाडीले मौका पाउनेछन् अहिले नै भन्न सक्ने अवस्था छैन। मुम्बई क्रिकेट एसोसिएसनले नेपाल विरुद्ध आफ्नो बलियो टोली नै मैदानमा उतार्ने बताएको थियो, तर नेपाल विरुद्ध मुम्बईको बलियो टोली मैदानमा उत्रिने सम्भावना भने अत्यन्तै कम रहेको छ, किनकि आजकै दिन दिल्लीसँग रणजी ट्रफीको खेल खेल्दैछ। त्यसैले मुम्बई टोलीको पहिलो रोजाइका खेलाडीहरू रणजी ट्रफीमा नै व्यस्त हुनेछन्। तर पनि केही छैन, मुम्बई क्रिकेट एसोसिएसनले नेपाल विरुद्ध खेल्नको लागि आफ्नो टी20 फर्म्याटको उत्कृष्ट टोलीलाई मैदानमा उतार्ने सम्भावना देखिन्छ। जे होस्, आशा गरौँ नेपाल विरुद्ध मुम्बई प्रेसिडेन्ट 11ले बलियो टोली नै मैदानमा उतार्नेछ। यसअघि नेपाली टोलीले श्रीलङ्कामा श्रीलङ्का ए विरुद्ध टी20 सिरिज खेलेको थियो। यो सिरिजमा श्रीलङ्कन क्रिकेट बोर्डले आफ्ना शानदार खेलाडीहरूलाई मैदानमा उतारेको थियो। राष्ट्रिय टिमबाट डेब्यू गरिसकेका खेलाडीहरूलाई श्रीलङ्का एले नेपाल विरुद्धको आफ्नो टी20 सिरिजमा मैदानमा उतारेको थियो। त्यसैले आशा गरौँ मुम्बईले पनि नेपाल विरुद्ध आफ्नो बलियो टोली नै मैदानमा उतार्नेछ र नेपाली टोलीलाई टी20 विश्वकप अघि तयारीमा मद्दत पुग्नेछ। यो खेल नेपाल र मुम्बई प्रेसिडेन्ट 11 को भए पनि यसको बढी फाइदा नेपाली टोलीलाई नै पर्नेछ, किनकि नेपाली टोली टी20 विश्वकप खेल्दैछ। त्यसैले आशा गरौँ मुम्बई क्रिकेट एसोसिएसनले मुम्बई प्रेसिडेन्ट 11 को टोलीमा मुम्बईको क्रिकेट टिमबाट खेलिसकेका चर्चित खेलाडीहरूलाई ठाउँ दिनेछ।
भिडियोमा अब भने मुम्बई प्रेसिडेन्ट 11 विरुद्ध नेपाली टोलीको प्रदर्शन कस्तो होला, कुन कुन खेलाडी निर्णायक बन्न सक्ला, त्यसका लागि नेपाली क्रिकेट टोलीले कस्तो तयारी गरेको छ, यसबारेमा पनि विस्तृत रूपमा चर्चा गरौँ। नेपाली क्रिकेट टोली अहिले मुम्बईमा रहेको छ। मुम्बईमा रहेर नेपाली क्रिकेट टोलीले टी20 विश्वकपको तयारी गरिरहेको छ। नेपाली टोली मुम्बई प्रेसिडेन्ट 11 विरुद्धको खेलका लागि केही दिनदेखि निरन्तर अभ्यास गरिरहेको छ। नेपाली क्रिकेट टोलीमा अहिले सन्दीप लामिछाने पनि जोडिएका छन्। सन्दीप बङ्गलादेश प्रिमियर लिगमा व्यस्त थिए, त्यसका कारण उनी नेपाली क्रिकेट टोलीले श्रीलङ्का भ्रमण गर्दाखेरि टिममा थिएनन्। अहिले भने उनी बङ्गलादेश प्रिमियर लिग सकाएर मुम्बई आएका छन् र मुम्बईमा उनले नेपाली क्रिकेट टोलीसँगै तयारी गरिरहेका छन्। नेपाली टोली मुम्बई विरुद्धको यो सिरिजका लागि राम्रो तयारी गरिरहेको छ, राम्रो टचमा देखिएको छ। श्रीलङ्का विरुद्ध नेपाली क्रिकेट टोलीले 3 खेलको टी20 सिरिज खेलेको थियो र यो सिरिजमा नेपाली टोली 2-1 ले पराजित भएको थियो। मुम्बई प्रेसिडेन्ट 11 विरुद्धको सिरिज भने नेपाली क्रिकेट टोलीले क्लिन स्वीप गर्न चाहन्छ। त्यसका लागि नेपाली क्रिकेट टोली मुम्बईको ब्राबोर्न क्रिकेट स्टेडियममा कडा तयारी गरिरहेको छ। मुम्बई प्रेसिडेन्ट 11 विरुद्ध नेपाली क्रिकेट टोलीका प्लेइङ 11मा मौका पाउने हरेक खेलाडीको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। कुनै एक खेलाडीले राम्रो प्रदर्शन गरेको खण्डमा मात्र नेपाली टोली मुम्बई प्रेसिडेन्ट 11 विरुद्ध हाबी हुने छैन। प्लेइङ 11मा रहेका हरेक खेलाडीले आफ्नो जिम्मेवारी काँधमा बोक्दै मैदानमा पसिना बगाउनु पर्ने हुन्छ। सरसर्ती हेर्दाखेरि यो खेलमा कप्तान रोहित कुमार पौडेलको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुनेछ। उनी नेपाली क्रिकेट टोलीका कप्तान पनि रहेका छन्। कप्तानीसँगै उनको बलिङ र ब्याटिङ नेपाली क्रिकेट टोलीका लागि महत्त्वपूर्ण हुनेछ। उनले आफूलाई मैदानमा कसरी प्रस्तुत गर्छन्, आफ्नो क्षमतालाई कसरी प्रस्फुटन गर्छन् त्यो भने हेर्न बाँकी छ। तर मुम्बई प्रेसिडेन्ट 11 विरुद्धको यो खेलमा रोहित कुमार पौडेल नेपाली टोलीका लागि निर्णायक बन्न सक्छन्। त्यसैगरी दिपेन्द्र सिंह ऐरी पनि नेपाली क्रिकेट टोलीका लागि यो खेलमा निर्णायक बन्न सक्छन्। बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा शानदार प्रदर्शन गर्दै आएका दिपेन्द्रले यो खेलमा आफ्नो तीनवटै क्षेत्रमा प्रभाव जमाउन सक्छन्। तीनवटै क्षेत्रबाट नेपाली टोलीको जितमा अहम भूमिका निभाउन सक्छन्। त्यसकारणले गर्दाखेरि पनि यो खेलमा दिपेन्द्र सिंह ऐरी निर्णायक बन्न सक्छन्। यो खेलमा नेपाली क्रिकेट टोलीका लागि सन्दीप लामिछाने पनि निर्णायक बन्न सक्छन्। सन्दीप पछिल्लो समय राम्रो टचमा देखिएका छन्। बङ्गलादेश प्रिमियर लिगमा उनले सबै खेलमा प्लेइङ 11मा मौका नपाए पनि पाएको मौकाको भरपूर सदुपयोग गर्दै उनले आफूले खेलेका सबै खेलमा विकेट लिन सफल भएका थिए। त्यसअघि नेपाल प्रिमियर लिगमा उनको प्रदर्शन शानदार भएको थियो। त्यही शानदार टचलाई उनले मुम्बई प्रेसिडेन्ट 11 विरुद्धको यो खेलमा पनि निरन्तरता दिनु जरुरी छ। नेपाली क्रिकेट टोलीका लागि गुलसन झाको प्रदर्शन पनि अत्यन्तै शानदार हुनुपर्नेछ। गुलसनले पनि आफूलाई फर्ममा फर्केको सङ्केत गराउनु पर्नेछ, किनकि श्रीलङ्का ए विरुद्धको टी20 सिरिजमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। अब मुम्बई प्रेसिडेन्ट 11 विरुद्धको यो सिरिजमा उनको प्रदर्शन शानदार हुनु जरुरी छ। त्यसका लागि उनले पहिलो खेलबाटै राम्रो प्रदर्शन गर्नु जरुरी छ। नेपाली टोलीका लागि सोमपाल कामीको प्रदर्शन पनि मुम्बई प्रेसिडेन्ट विरुद्धको यो खेलमा निर्णायक हुनेछ। नेपाली टोलीको फास्ट बलिङ आक्रमणको मोर्चा सम्हाल्दै आएका सोमपालले यो खेलमा शानदार प्रदर्शन गर्न सकेको खण्डमा नेपाली क्रिकेट टोली मुम्बई प्रेसिडेन्ट 11 विरुद्ध हाबी बन्न सक्छ र पहिलो खेलबाटै शानदार जित निकालेर मुम्बई प्रेसिडेन्ट 11 का लागि खतराको घन्टी बजाउन सक्छ। नेपाली टोलीका लागि स्पिनरको रूपमा शेर मल्लको प्रदर्शन पनि यो खेलमा निर्णायक हुनेछ। शेर मल्ल पछिल्लो समय राम्रो फर्ममा पनि छन्। श्रीलङ्का ए विरुद्धको सिरिजमा सुरुवाती दुई खेलमा उनको प्रदर्शन अत्यन्तै नराम्रो रहेको थियो, तर तेस्रो खेलमा भने उनी शानदार प्रदर्शन गर्न सफल भएका थिए। त्यो खेलमा उनले 4 विकेट लिएका थिए। त्यसपछि नेपाली क्रिकेट टोलीका लागि मुम्बई प्रेसिडेन्ट 11 विरुद्धको यो खेलमा करण केसीको प्रदर्शन पनि शानदार रहनुपर्नेछ। उनले पनि आफ्नो क्षमतालाई प्रस्फुटन गर्नुपर्नेछ, आफ्नो जिम्मेवारीमा दह्रो भएर खुट्टा टेकाउनु पर्नेछ। मुम्बई प्रेसिडेन्ट 11 विरुद्धको यो खेलमा नेपाली क्रिकेट टोलीका लागि आरिफ शेखको प्रदर्शन पनि शानदार हुनुपर्नेछ। उनले मध्यक्रममा नेपाली ब्याटिङ आक्रमणलाई मजबुत बनाउनु पर्नेछ।